आदरणीय दर्शकवृन्द नमस्कार। जानकी टेलिभिजनको यो विशेष कुराकानीमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र। जानकी टेलिभिजनको विशेष संवादभित्र हामी जो देशमा विषयवस्तु चलिरहेको हुन्छ, तातिएको हुन्छ, त्यस्ता विषयवस्तुको बारेमा कुराकानी गर्छौँ र अतिथिहरू निम्त्याउने गरेका छौँ। आज अहिले देशमा विभिन्न घटनाहरू भइरहेको छ, त्यही बीचमा हामी एउटा नयाँ मुद्दा जो आएको छ यो देशमा, त्यही मुद्दासँग सम्बन्धित भएर देश कता जाँदैछ, देशमा धेरैवटा घटनाहरू, परिघटनाहरू, दुर्घटनाहरू भइरहेको छ। भर्खरै प्रधानमन्त्री ओलीले एउटा प्रस्ताव ल्याउनु भयो र पास पनि गरिसक्नुभयो। उहाँले राष्ट्रपति समक्ष लग्नुभयो, अब यो संसद चल्न सक्दैन, संसद विघटन गर्नुभयो, लगत्तै उहाँले चुनावको मिति पनि घोषणा गरिदिनु भयो। यो राष्ट्रपति र प्रधानमन्त्री दुवैको मिलीभगतमा असंवैधानिक कदम हो, राष्ट्र कब्जा गर्ने नीति हो भन्ने अरू नेताजीहरू भन्नुहुन्छ, चाहे त्यो कङ्ग्रेसबाट होस्, चाहे जसपाबाट होस्, चाहे नेकपाको ओली प्रचण्ड गुट होस् या राजावादी समूह होस् या अरू पनि सङ्घ सङ्गठनहरू जुन सङ्घर्षरत छ यो देशमा आफूलाई स्थापित गराउन, सबैको भनाइ असंवैधानिक कदम हो। के यो साँच्चीकै असंवैधानिक कदम हो त? त्यस्तै गरेर हेर्न सक्छौँ हामी, राजा आओ देश बचाऊ नारा पनि जोड जोडले लागिरहेछ, कहीँ हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने पनि नारा लागिरहेछ। यस्ता नाराहरू किन लागिरहेछन्? के हुन्छ अब यो देशमा, फ्युचर भविष्य कस्तो छ यो देशको, सङ्घीयता रहन्छ या सङ्घीयता मासिन्छ, यस्ता कुराहरूमा छलफल गराउने गरेछौँ हामी। आज हामी त्यही सन्दर्भमा राष्ट्रिय एकता अभियानी विनय यादवलाई निम्ति आएका छौँ आफ्नो स्टुडियोमा। विनयजी, तपाईँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद।
विनयजी, आराम कुशल हुनुहुन्छ?
एकदम
देशमा संविधान मासियो, केपी ओलीले असंवैधानिक कदम चाले, कु गरे भनिन्छ, के भन्नुहुन्छ विनयजी?
एकदम यो कम्युनिस्टहरूले जुन जनताले कम्युनिस्टहरूलाई दुई तिहाईको हाराहारीमा मत जुन दिए, बहुमत दिए, त्यसको मात चाहिँ कम्युनिस्टहरूले सत्ताको मात लागेर कम्युनिस्टहरूले चाइनिज गतिविधिहरू, चाइनिज सक्रियता, चाइनिज हस्तक्षेपहरू नेपालमा बढाए र त्यसको कारणले कम्युनिस्टहरूलाई त्यो सत्ता चाहिँ पचेन र कम्युनिस्टहरूले संविधानसँग खेलवाड गरेर, संविधानमाथि खेलवाड गरेर कम्युनिस्टहरूले संविधानलाई आज बाटोको दो बाटोमा ल्याएर संविधानलाई उभ्याएका छन्। यसको चाहिँ दोष चाहिँ संविधानसँग खेलवाड गरेको दोष चाहिँ आगामी निर्वाचनमा जनताले दिनेछ।
अहिलेको संविधान जुन छ त्यसलाई राष्ट्रिय एकता अभियानी विनय यादवले स्वीकार गर्नुभएछ।
राष्ट्रिय एकता अभियानले अथवा हिन्दूवादी शक्तिले संविधानलाई स्टार्टिङदेखि नै संविधानको एक बुँदा, धर्मनिरपेक्षवाला बुँदालाई छोडेर बाँकी सबै बुँदालाई स्वीकार गरेको छ र धर्मनिरपेक्ष बुँदामाथि हामीले विरोध गरेर संविधान जारी भएको बेलामै हामी संविधानको त्यो बुँदा जलाएर हामी त्यही बेलादेखि आन्दोलनमा छौँ। त्यस कारणले यो संविधानको रक्षा हुनुपर्छ। तर यसै संविधानमा यही व्यवस्था अनुसारमा हाम्रो देशको सनातन संस्कृति र सनातन पहिचान वैदिक भूमि हो। त्यस कारणले त्यो पहिचानलाई दुनियाँ सामु पहिचान आफ्नो कायम गर्नको लागि यो देशलाई सङ्घीय हिन्दू गणतन्त्रको रूपमा संविधान
हिन्दू राष्ट्र बनाउन कति पैसा खानुभएछ?
होइन, हिन्दू राष्ट्र बनाउनको लागि कसैले पैसा दिँदैन, कसैले पैसा खुवाउनु पर्दैन, किनभने धर्म हाम्रो हो, यो देश हाम्रो हो, यो देशको सनातन संस्कृति हाम्रो हो। हामीले नै अगाडि बढ्नुपर्छ, हामीले नै सङ्घर्ष गर्नुपर्छ। त्यस कारणले दुनियाँमा मलाई लाग्छ सबै सेकुलर देशहरू छन् र अन्य जुन यहाँ अन्य धर्म, विदेशी धर्महरूलाई भित्र्याउनु
विनयजी, तपाईँमाथि दोष लाग्ने गरेको छ, हिन्दू राष्ट्रको माग गर्ने आडमा राज संस्थालाई फर्काउने खेलमा तपाईँ पनि लाग्नुभएछ, के भन्नुहुन्छ?
होइन, एकदम होइन। हिन्दू हाम्रो स्पष्ट किता छ, हाम्रो स्पष्ट लाइन छ, हाम्रो स्पष्ट एजेन्डा छ। सङ्घीय हिन्दू गणतन्त्र हामीलाई चाहिएको छ, किनभने यो देशमा शासनसँग धेरै
गणतन्त्रभित्र हिन्दूवाद हुन्छ? सम्भव छ?
एकदम सम्भव छ। किनभने तपाईँ हेर्नुहुन्छ दुनियाँमा भने इस्लामिक रिपब्लिकन हुन सक्छ, इस्लामिक रिपब्लिकन हुन सक्छ, इसाई रिपब्लिकन हुन सक्छ भने हिन्दू रिपब्लिकन किन हुन सक्दैन? किनभने हिन्दू धर्मले, हिन्दू सनातन संस्कृतिले शासन व्यवस्थालाई गाइड गर्दैन।
किनभने हिन्दू धर्म, हिन्दू संस्कृति आफैमा स्वतन्त्र र सहिष्णुता हो। त्यस कारणले शासन व्यवस्था चाहिँ जनताको हितको अनुसार हुनुपर्छ। राम राज्यले पनि त्यही सिकाउँछ कि जनतालाई हित हुने, जनतालाई सहज हुने जुन तन्त्र हुन्छ त्यो तन्त्र लागू हुनुपर्छ देशमा। त्यस कारणले आज 21औं शताब्दीमा गणतन्त्रभन्दा राम्रो, सङ्घीयताभन्दा राम्रो कुनै तन्त्र छैन, कुनै व्यवस्था छैन। त्यस कारणले सङ्घीय र सङ्घीयता र गणतन्त्रको बिचमै आफ्नो देश र देशको संस्कृति, देशको पहिचानलाई विश्व सामु पहिचान दिलाउनको लागि हिन्दू
हिन्दू राष्ट्र नेपाल रहेन भने यहाँको अस्तित्व, यहाँको पहिचान मेटिन्छ भन्नुहुन्छ?
एकदम दुनियाँमा सबैको आफ्नो आफ्नो पहिचान हुन्छ। त्यस कारणले हाम्रो देशको पहिचान, हाम्रो देश देवभूमिको देश हो। हाम्रो देश भनेको
यहाँको मुस्लिम, यहाँको इसाईहरूको पहिचान, यहाँको बुद्धिस्टहरूको पहिचान मेटाउने भएन प्रयास?
होइन, यहाँको इसाई र यहाँको मुस्लिमहरू पहिचान आज जुन उहाँहरूले यहाँ दिनानुदिन उहाँहरूको सङ्ख्या बढ्दैछ प्लानिङको तहत, त्यो एजेन्डाको तहत, प्लानिङको तहत। त्यस कारणले यो चाहिँ एउटा गम्भीर कुरा हो देशमा। हामी हिन्दू संस्कृति र हिन्दू संविधानमा हिन्दू राष्ट्र हुने बित्तिकैमा, हिन्दू गणतन्त्र हुने बित्तिकैमा उहाँहरूलाई धर्म कर्मबाट गर्न वञ्चित गरिने छैन। तर यो देशको बहुसङ्ख्यक जनताको पहिचान चाहिँ विश्व सामु कायम गराउनको लागि यदि संविधानमा उल्लेख हुन्छ भने त्यसबाट न यहाँको इसाईलाई अप्ठ्यारो हुनुपर्छ, न यहाँको इस्लाम धर्मावलम्बीलाई हुनुपर्छ। किनभने यो सनातन कालदेखि यो नेपाल चाहिँ देवभूमि हो, पशुपतिको भूमि हो,
विनयजी, तपाईँको राष्ट्र एकता अभियानी आफूलाई भन्नुहुन्छ, तपाईँ अभियानी या राजनीतिकर्मी?
माता जानकीको भूमि हो।
अब
होइन, म एकदम विशुद्ध अभियानी हो, राजनीतिकर्मी होइन, राजनीतिकर्मी
किन संविधान बनेको छ, संविधानलाई तपाईँ मानिराख्नु भएको छैन, संविधान संशोधनको कुरा गर्नुहुन्छ, संविधानमा हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, तपाईँ राजनीतिकर्मी होइन भन्न मिल्छ?
होइन। राजनीतिकर्मी भनेपछि म कुनै पोलिटिकल पार्टी हाम्रो होइन, तर राजनीतिक एजेन्डा उठाउनुपर्छ, किनभने राजनीतिले नै संविधानलाई गाइड गरेको छ।
तर बाहिर भनिन्छ नि विनय यादव यो मुद्दा उठाएर, हिन्दू राष्ट्रको मुद्दा उठाएर अब नेता बन्न चाहन्छन् भने के जवाब छ?
होइन, नेता बन्नको लागि यदि सांसद बन्नको लागि गर्नु पर्थ्यो भने कुनै पोलिटिकल पार्टीमा यति मेहनत गऱ्यो भने भइहाल्थ्यो, तर त्यो हाम्रो आशय होइन। किनभने हिन्दू राष्ट्रको कुरा, हिन्दू धर्मको कुरा हामीले आज मात्रै गरेको होइन, बाल्यकालदेखि म गर्दै आएको।
यो हिन्दू राष्ट्र सङ्घीयताभित्र हिन्दू राष्ट्र राख्नको लागि तपाईँले पहल गर्नु पर्थ्यो, सङ्घीयतावादी दलहरूसँग तपाईँले पहल गर्नु पर्थ्यो, त्यो जुन दलहरू संसदमा छन् उहाँहरूसँग गुहार गर्नुपर्ने थियो यो हिन्दू राष्ट्र बनाइदिनुहोस् अभियानीको हिसाबले। तर तपाईँ त उल्टै सडकमा आउनुहुन्छ, कहिले आन्दोलन गर्नुहुन्छ, कहिले युवाहरू भेला। भर्खरै 24 25 गते के गर्नुभयो तपाईँले, के कार्यक्रम थियो?
यो बहुत राम्रो प्रश्न गर्नुभयो कि यहाँको डेमोक्रेट दलहरूलाई त आग्रह गर्नु पर्थ्यो। निश्चित रूपले जब संविधान सभा यहाँ चलिरहेको थियो, संविधान बनाउने प्रक्रियामा हामी थियौँ, त्यो बेला हामी ज्ञापन लिएर सबै यहाँका राजनीतिक दलहरूलाई हामीले भेटेका, आग्रह गरेका, त्यो बेला पनि हामीले आन्दोलन गरेका। त्यसको लागि हामीलाई राम्रो आश्वासन पायो, सबै नेताहरूबाट आश्वासन पायो, तर चाहिँ लागू हुने बेलामा रातोरात डलरको चलखेलमा देशलाई धर्मनिरपेक्ष बनाइयो, सेकुलर बनाइयो र हाम्रो त्यस पश्चात हाम्रो यो आन्दोलन जुन छ त्यो आन्दोलन दिन प्रतिदिन दिन प्रतिदिन हामी जनतामा जाँदैछौँ, किनभने नेताहरूले हामीलाई देशसँग धोका दिए।
त कहाँबाट यो हिन्दू राष्ट्र बनाउन कहाँबाट डलर आयो जस्तो लाग्छ विनयजी?
होइन, हिन्दू राष्ट्र बनाउनको लागि डलर आएको भए त हिन्दू राष्ट्र संविधानमा उल्लेख हुन्थ्यो, तर हिन्दू राष्ट्र बनाउनको लागि बिल्कुल आयो, आएको भए त बनिहाल्थ्यो, आएको भए त बनिहाल्थ्यो नि।
धर्मनिरपेक्षको लागि डलर आयो, हिन्दू राष्ट्र बनाउनको लागि डलर आएको छैन। भारतीय रुपियाँ आउँदैछ, भारतीय रुपियाँ कम परियो र डलरको खोजीमा अभियानीहरू छन्।
होइन, भारतीय रुपैयाँ कहाँबाट आउँथ्यो र? भारत आफै सेकुलर देश हो, होइन, सेकुलर कन्ट्री हो, उसले कसरी किन दिन्छ? भारत भनेको हाम्रो छिमेकी हो।
तपाईँ विनयजी, तपाईँ जति बेला पनि चीनको विरोध गरिराख्नुहुन्छ, के विशेष केही यसको कारण छ? आरएसएस कहीँ पछाडि छ?
होइन, यो देशको लागि, यो देशमा 80% भागीदारी, 80% मित्रता, 80% लेनदेन, 80% साझेदारी, यहाँको विकासमा 80% भागीदारी भारतको छ, हाम्रो छिमेकी मुलुक भारतको। तर 20%मा अन्य सबै मुलुकहरू, अन्य सबै हाम्रो मित्र राष्ट्रहरू छन्। तर 80% जसको सहकार्य छ हाम्रो मुलुकसँग, त्यसको बराबरमा हामी 20% जति मुलुकहरू छन् त्यसको बराबरीमा हामीले त्यस्तो बराबरीमा हामीले जुन मित्रताको स्थान दिएका छौँ, त्यो नै हाम्रो विदेश नीति चाहिँ गलत हो। त्यस कारणले आज हामी भोगिरहेको छौँ। ठिक कम्युनिस्ट पार्टीले जुन आज यो संविधानलाई म भन्दैछु, म हिजो पनि एउटा इन्टरभ्यूमा आरोप लगाएँ कि यो सारा चिनिया गतिविधिले, सबै चाहिँ चिनको हस्तक्षेपले जुन यो आज हाम्रो राजनीतिक स्थिति आउन पुगेको छ, दुर्घटना हुन पुगेको छ, त्यो निश्चित कारणले, किनभने जोसँग हाम्रो 80% सहकार्य थियो त्यसलाई बन्देज गरेर जसको
भारतसँग नेपालले लिम्पियाधुराको जग्गा माग गरियो, नक्सा पास गरेपछि त्यसपछि अझै सक्रिय भएर गएको छ भने दोष लाग्छ नि तपाईँलाई।
होइन, त्यो आफ्नो भूमि माग्नु भनेको गलत होइन, राम्रो हो। त्यो हाम्रो सदनमा सबै एकमत भएर सदन पास भयो, त्यसमा हाम्रो केही भनाइ छैन, हामीले स्वागत पनि गरेका छौँ। तर कम्युनिस्ट पार्टी सत्तामा आएपछि हामी हेरिरहेको छौँ चिनिया गतिविधि जसको 5%को 2%को नेपालमा सहकार्य छ, नेपालको विकासमा, नेपालको मित्रतामा, नेपालसँगको सहकार्यमा उसले
भारत र चीनसँग समान सम्बन्ध हुनु नेपालको लागि अहितकर हो भन्न खोज्नुभयो।
एकदम एकदम अहितकर हो। किनभने जोसँग 80%को हाम्रो लेनदेनमा सहकार्य छ, विकासमा सहकार्य छ, त्यसलाई र 10%को जसको सहकार्य छ त्यसलाई एक सिक्कामा, एक बराबरमा, एक तौलमा गर्नु हुँदैन कि त्यसबाट दुर्घटना हुन्छ।
भारतको एउटा उपनिवेशको रूपमा नेपाल रहोस् भन्ने विनय यादव चाहनुहुन्छ।
होइन, उपनिवेशको रूपमा कहिले पनि हुनु हुँदैन, किनभने यो हाम्रो राष्ट्र हो, राष्ट्र कहिले पनि उपनिवेश हुनु हुँदैन। तर मित्र राष्ट्र हो, उसको सहकार्य छ हाम्रो विकासमा, उसको सहकार्य छ हाम्रो सम्बन्धनमा। त्यस कारणले हामीले पनि उसलाई 80%को नै मित्रको रूपमा देख्नुपर्छ।
विनयजी, आन्दोलनको मौसम चल्दैछ, तपाईँको व्यस्तता पनि अति छ, अहिले आन्दोलनमुखी हुनुभएछ तपाईँ पनि, मौसम नै चलिरहेछ, सबै पार्टीहरू आन्दोलित छ। या मैले 24-25 गते युवाहरूको तपाईँले भेला गर्नुभएको थियो, विद्यार्थीहरूको आफ्नो सङ्गठनसँग सम्बन्धित, के को लागि भेला गर्नुभयो?
होइन, हामीले जुन एजेन्डा उठाइरहेका छौँ त्यो एजेन्डा साकार पार्नको लागि, यो देशलाई हिन्दू पहिचान हासिल दिलाउनु, पुनः हासिल गराउनको लागि हामीले हेरिरहेको छौँ। त्यो सहज बाटो छैन, सहज बाटो छैन। त्यसमा जनताको अपार जनसमर्थन चाहियो। त्यस कारणले हामीले विभिन्न सङ्गठनको माध्यमबाट जनताको बिचमा जानुपर्छ। त्यस कारणले हाम्रो राष्ट्रिय एकता अभियानले निर्णय गर्यो कि यो देशलाई अगर यदि हिन्दू राष्ट्र बनाउनु छ भने विद्यार्थीलाई पनि त्यो आन्दोलनमा, विद्यार्थी वर्गलाई पनि त्यो आन्दोलनमा सहभागी गराउनुपर्छ र शिक्षा क्षेत्रमा।
तपाईँमाथि दोष लागेछ नि त्यो भेलामा जुन जुलुस निकाल्नुभयो त्यसको लागि तपाईँ प्रति व्यक्ति 300 रुपियाँको दरले बाँड्नुभयो, कहीँबाट आयो मेसेज,
होइन, त्यो सरासर गलत हो। कहीँबाट पैसा हामीलाई आउँदैन, किनभने पैसा आएको भए हामी पनि ठुलो ठुलो आन्दोलन गर्थ्यौँ।
लाखौँ रुपियाँ खर्च गर्नुभएछ तपाईँले त्यो कार्यक्रमको लागि।
होइन, एकदम यहीँका साथीभाइहरूले खानाको भोजनको प्याकेट जोगाड गरे, यहीँका साथीभाइहरूले झन्डाको जोगाड गरे, यहीँको साथीभाइहरू पर्चाको व्यवस्था गरे र हाम्रो कार्यक्रम निश्चित रूपले आफ्नो आफ्नो भाडा तिरेर हाम्रो विद्यार्थीहरू आए र विद्यार्थीहरू आएर यो कार्यक्रम सफल पार्यौँ। त्यस कारणले यो सब अनावश्यक यो धर्मनिरपेक्ष शक्तिहरूको, यो चाइनिज शक्तिहरूको यो नौटङ्की हो हामीलाई बदनाम गर्नको लागि। त्यस कारणले यो सब तथानामको कुरा गरेर केही छैन, किनभने हामीसँग आफै स्रोत साधनहरू कम छन्। त्यस कारणले हामीले जनताबाट हामीले सङ्कलन गरेर अगाडि बढिरहेका छौँ। त्यही भएर हामी धेरैले आरोप लगाउँछन् कि किन यति वर्ष भइसक्यो, किन आन्दोलन अगाडि बढिरहेको छैन, सङ्गठन अगाडि बढी किन रहेको छैन। त्यस कारणले किनभने हामीसँग निश्चित रूपले संसाधनको कमी छ र त्यो संसाधन हामीले जनताले प्रोभाइड गर्दैछन्। जनताले प्रोभाइड गरेको हुनाले हामी बिस्तारै बिस्तारै अगाडि जनताको बिचमा जाँदैछौँ, जनताले सहयोग गर्दैछन्, त्यसको बलमा हाम्रो आन्दोलन अगाडि बढिरहेको छ। त्यस कारणले त्यो सबै आरोपको
अब आन्दोलनमा गइसकेछ राष्ट्रिय एकता अभियान भन्न मिल्छ?
एकदम आन्दोलनमा छौँ हामी, निरन्तर आन्दोलनमा छौँ। यहाँ होइन मात्रै पुरै देशभरिमा हामी आन्दोलनमा छौँ। त्यस कारणले अब आउने दिनमा यो आन्दोलन हामीलाई जनसमर्थन प्राप्त हुन्छ र यो देशको नेताहरूलाई, यो देशको पोलिटिकल पार्टीहरूलाई हामीले दबाव सिर्जना गरेर पुनः यो देशलाई हिन्दू गणतन्त्रको रूपमा स्थापित गराउँछौँ र संविधान त यो उल्लेख गराउँछौँ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दैथ्यौँ राष्ट्र एकता अभियानी विनय यादवसँग। बडा प्रष्ट रूपले भन्नुहुन्छ यो राष्ट्रमा सङ्घीयताभित्र गणतन्त्रभित्र पनि कहीँ न कहीँ हिन्दू राष्ट्र कायम गर्न सकिन्छ। धार्मिक राष्ट्र बन्ला या नबन्ला, हिन्दू राष्ट्र विगतमा पनि नेपाल थियो, तर किन त्यहाँ सहजता भएन, किन त्यहाँ स्वीकारोक्ति भएन? यो संसद 90% संसदले बनाएको संविधान किन धर्मनिरपेक्ष रह्यो?
सोच्ने कुरा छ। आउँदो समय हेर्न बाँकी छ, हिन्दूवादीहरूको आन्दोलन कहाँसम्म पुग्ला। यहाँ विभिन्न पक्षका हिन्दू पक्षमा आन्दोलन भइरहेछ। कोही गणतन्त्रभित्र हिन्दुत्वको कुरा गर्नुहुन्छ, कोही लोकतन्त्रभित्र हिन्दुत्वको कुरा गर्नुहुन्छ, कोही राज संस्था सहितको हिन्दुत्वको कुरा गर्नुहुन्छ। राष्ट्र कता जाँदैछ? आन्दोलन जनताको पक्षमा हुनुपर्छ, न कि नेताको पक्षमा। हामी यही आशावादी छौँ। तपाईँ हेर्दै हुनुहुन्छ जानकी टेलिभिजनको विशेष संवाद। विशेष संवादको समय सिद्धिएको छ। म प्रेमचन्द झालाई बिदा दिनुहोस्, तर हेर्दै राख्नुहोला जानकी टेलिभिजन। नमस्कार।